सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या सम्प्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघन प्रत्यगर्धो ब्रह्मैवाहमस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तन्तोटकं वार्तिककारमन्यान् अस्मद्गुरुन् सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्ति। वाच्यभेदात् तु तद्भेदः। वाच्यभेदात् तु तद्भेदः। कल्प्यो वाच्योऽपि तच्छ्रुते। कल्प्यो वाच्योऽपि तच्छ्रुते। त्रयं त्वेतत्ततः प्रोक्तम्। त्रयं त्वेतत्ततः प्रोक्तम्। रूपं नाम च कर्म च। रूपं नाम च कर्म च। यहाँ के बताइन्छ भन्दाखेरि वाच्य अर्थ कुनै शब्दको अर्थ हुन्छ। यो शब्द र अर्थको खेल हो संसार भनेर भन्ने कुरा देखाउन खोजेको छ। वाच्य भनेको चाहिँ अर्थ भयो, अनि शब्द भनेको चाहिँ वाचक बताउने वाला भयो। मानिलिनुहोस् तपाईले शब्द एउटा उच्चारण गर्नुभयो, गाई भन्ने शब्द उच्चारण गर्नुभयो, शब्द त उच्चारण भयो, त्यो वाचक हो। अब वाच्य के हो त? त्यसको अर्थ के हो? गाई शब्दको अर्थ के हो? दुई खुट्टे हो कि तीन खुट्टे हो कि चार खुट्टे हो कि पाँच खुट्टे हो कि सिङ भएको नभएको, पुच्छर भएको नभएको, बोल्ने नबोल्ने, विभिन्न किसिमका कुराहरू छन्। संसारमा अनन्त प्राणीहरू छन्, 84 लाख प्रकारका। ती 84 लाख प्रकारका जीवजन्तुहरूमध्येमा सबै वाच्य र वाचक शब्द दुईटाबाट, शब्द र अर्थबाट उनीहरू ओतप्रोत भएका छन्। त्यो सबै शब्द र अर्थ मात्रै हो। जसरी गाई भन्ने उच्चारण गर्ने बित्तिकै गाई एउटा शब्द भयो, गाई शब्दले दिने एउटा अर्थ हुन्छ। त्यो भनेको चारवटा खुट्टा भएको, सिङ भएको, माल भएको इत्यादि। हात्ती भन्नुभयो भनेदेखि अब सुँड भएकोलाई अरूलाई सुँड भएको ल्याइएन, गाईलाई चाहिँ सुँड भएको भनिएन। सुँड भएको आयो यहाँ, चार खुट्टा त चार खुट्टै हो, तर सुँड भएको भन्ने कुरा आयो। त्यस्तै कुनै एउटा चराको नाम ल्यो, परेवाको नाम ल्यो, परेवा भन्ने शब्द आयो भनेदेखि चारवटा खुट्टा भएको भनिँदैन, दुईवटा खुट्टा भएको हुन्छ। त्यसको अर्थ त्यो हो, परेवा यस्तो हुन्छ। परेवा शब्दको अर्थ उसले त्यहाँ हुन्छ। प्रत्येक शब्दको अर्थ हुन्छ। प्रत्येक अर्थको त्यसलाई बताउने नाम हुन्छ, शब्द हुन्छ। कुनै एउटा तपाईँले देख्नुभयो जीव जन्तु केही देख्नुभयो, देखेपछि अब तपाईँले त्यसलाई देख्ने बित्तिकै त्यो त अर्थ भयो, त्यसलाई बताउने कुनै एउटा शब्द चाहियो, अब वाचक शब्द चाहियो। कुनै एउटा शब्दले त्यसलाई पुकारिन्छ। त्यो शब्द सधैँभरि एकनासले रहँदैन, हुँदैन। तपाईँका लागि एउटा त्यसलाई बताउने शब्द एउटा हुन्छ, अर्को मान्छेको लागि त्यो अर्कै हुनसक्छ, अर्को जातिका लागि अर्कै हुन्छ, ठाउँ अनुसारले त्यसको भिन्नता हुन्छ, भाषा अनुसारले त्यसको भिन्नता हुन्छ। त्यही गाईलाई अब अरू विदेशीहरूले भन्नु पर्यो भने काउ भन्छन्, गाई भनेर कोही चिन्नेवाला छैन। काउ भन्ने भए भाषा अर्को हुने भयो, वस्तु त एउटै हो। उनीहरूले अर्थको रूपमा चाहिँ एउटै वस्तुलाई बुझिरहेका हुन्छन्, शब्द भिन्न हुन्छ। त्यसैले हामीले केही कसैले केही उच्चारण गर्यो भने त्यसको चाहिँ अर्थतिर जान्छौँ, ध्यान दिन्छौँ, त्यो भनेको यो हो। शब्द सुन्छौँ, शब्द सुनेर त्यो भनेको त्यो शब्दको अर्थ यो हो भनेर हामीलाई पहिलेदेखि नै संस्कारयुक्त बनाइसकेको छ। छैन भने त्यसलाई सिकाइन्छ, यसलाई यसो भन्छन्, यसलाई यसो भन्छन्, यसलाई यसो भन्छन् भनेर घरका परिवारहरूले सिकाइरहेका हुन्छन्, स्कुल कलेजमा गएर शिक्षकहरूले सिकाइरहेका हुन्छन्। उसले यसरी जान्दछ। शब्द छ, शब्दको अर्थ छ। शब्द वाचक हो, अर्थ त्यसको वाच्य हो, बताइने एउटा। सारा विश्व ब्रह्माण्डमा यही शब्द र अर्थको खेल छ। पृथ्वी भन्यो, पृथ्वी भन्ने शब्द छ, त्यसको अर्थ यो सारा गोल बसिरहेको पृथ्वी गोल छ भन्छ। सारा विश्व ब्रह्माण्डका सारा मान्छेहरू, पशुपन्छीहरू हटाएका छन्, जीवजन्तु भएका सबै प्राणीहरू हटाएका छन्। अथवा जलराशि गोलको दृष्टिकोणले हेर्ने हो भने पृथ्वीमै जल छ, पानी छ भनिन्छ। चार भाग पानी एक भाग जमिन भन्ने चलन छ। यसमा चाहिँ बढी पानी छ भनिन्छ, त्योभन्दा बढी तेज, तेजभन्दा बढी वायु, वायुभन्दा बढी आकाश, यो भनिन्छ। प्रत्येक शब्द छ, शब्दको अर्थ छ। शब्द र अर्थ मात्रै छ यहाँ। अब शब्द पनि नाशवान छ, अर्थ पनि नाशवान छ। तर नाशवान शब्दले नाशवान अर्थको तपाईँ हामीलाई ज्ञान गराइदिन्छ। कसैले हात्ती देखाएको छैन भने हात्ती भन्ने शब्द छ, त्यसको अर्थ हात्तीको एउटा रूप छ। अब हात्ती देख्नका लागि केटाकेटी बच्चाहरूलाई कहाँ जाने, चिडियाखाना नजिकै छ, त्यहाँहरू देखाइदिन्छ यो हात्ती हो, हात्ती भनेको यो हो। उसले पढ्दै आएको, पहिला सुन्दै आएको हुन्छ, पढ्दै आएको हुन्छ, फोटो देखेको हुन्छ, देखाइन्छ, त्यहाँ गएर साँच्चीकै हात्ती देखाइन्छ। अनि त्यो हात्तीकोलाई अनुभव हुन्छ, अर्थको अनुभव हुन्छ, शब्द र अर्थको। यो सम्पूर्ण विश्व ब्रह्माण्ड शब्द र अर्थमा भरिपूर्ण भएर बसेको छ। हरेक वस्तुको शब्द छ, हरेक शब्दको अर्थ छ। हेर्नुहोस् है, विचार गर्नुहोस् है, हरेक एउटा न एउटा शब्द हुन्छ, हरेक शब्दको अर्थ छ, त्यसले के बताउनु खोजेको अर्थ छ। हरेक अर्थलाई बताउने शब्द पनि छ, अर्थ पनि छ अनि शब्द पनि छ, वाच्य पनि छ, वाचक पनि छ। यो सारा अवस्थाहरू। यसैले रूप अनि नाम, रूप र कर्म। एउटा नाम बताउँछ कसैले, अनि जान्ने मान्छे चित्रकारले त्यसको रूप खटखट खटखट बनाउँछ कागजमा। हात्ती भन्यो, हात्तीको रूप बनायो, फटफट कागजमा कोर्यो, हात्ती देख्यो, हात्ती भनेको यो हो, यस्तो हुन्छ, ठुलो शरीर, ठुलो भुँडी अनि लामो सुँड अगाडि बताइन्छ। उसले बनायो, कर्म गर्यो, बनाएर देखाइदियो। के के छ? नाम छ, रूप छ, त्यसलाई बताउनलाई कर्म छ, नाम रूप कर्म। श्रुति भगवती वेद माता, यो सम्पूर्ण विश्व ब्रह्माण्ड यही तीन चिजमा अडेको छ कि शब्द, शब्दको अर्थ, शब्दको अर्थ पछि त्यो कर्म, कर्मसँग चाहिँ गरेको हुन्छ। यी सबै मिथ्या हुन्, मिथ्या हुन्। किन मिथ्या हुन् भन्दाखेरि वचनले भनिने सबै वस्तुहरू मिथ्या हुन्छन्। वाचोद्धृतम तदनृतम, वाचो वचनले उद्धृत गरिएका भनिएका सम्पूर्ण शब्दहरू अनृतम झुटा हुन्छन्। अनृत भनेको झुटो, झुटा हुन्छन्। मनसा ध्यातमेव च, भगवान कृष्ण भन्दै हुनुहुन्छ उद्धवलाई ज्ञान दिँदै, वाचोदितम तदनृतम, वचनले भनेका कुराहरू पनि सबै झुटा छन्। मनसा ध्यातमेव च, मनले ध्यान गरेका कुराहरू पनि, वस्तुहरू पनि मिथ्या हुन्छन्, झुटा हुन्छन्। यो सबै द्वैतलाई सखा पार्दैछ यहाँ शब्द र अर्थको माध्यमले, कर्मको माध्यमले। यसैले अब कसरी मिथ्या हुने सिद्ध हुनु पर्यो, शास्त्र सम्मत हुनु पर्यो। शब्दले एउटा कुनै एउटा शब्द बोल्यो, शब्द निस्क्यो, त्यसको अर्थ छ, त्यसको रूप छ, त्यसलाई चित्रमा बनाएर देखायो भने कर्म पनि भयो, अथवा ल्यायो त्यसलाई अगाडि भनेदेखि पनि त्यो ल्याउने काम भयो, कर्म पनि भयो। त्यो रूप शब्द वाणीले व्यक्त गर्छ, वाणीले उच्चारण गर्ने यो शब्द। अर्थ आँखाले देख्छ रूप भएको हुनाले, अथवा शब्द भएकोदेखि कानले सुनेर थाहा पाउँछ, कानले सुनेर थाहा पाए पनि, आँखाले देखेर थाहा पाए पनि त्यो रूप, त्यो आकार, त्यसको नाम आदि भएको हुनाले त्यो दृश्य हो। दृश्य सबै मिथ्या हुन्। प्रपञ्चो मिथ्या दृश्यत्वात्, सबै प्रपञ्चहरू रूपवान छन्, गुणवान छन्, द्वैत छन्, भेद छन्। दृश्य भएकै हुनाले मिथ्या हुन्, दृश्य भएकै हुनाले नाशवान हुन्। यो वचनले भनेको कुरा हो। अब मनले चिन्तना गरेको कुरो पनि, मनले पनि आफूभन्दा भिन्न वस्तुको कल्पना गर्छ, चिन्तना गर्छ। आफूभन्दा भिन्न वस्तुको, द्वैतको, भेदको, जसको चिन्तना गरोस् उसले, राम्रो कुराको चिन्तना गरोस् अथवा नराम्रो कुराको चिन्तना गरोस्, दुईटै चिन्तना उसको के हो? आफूभन्दा भिन्न हो, द्वैत हो, भेद हो र त्यो वस्तु दृश्य हो। मनले कल्पना गर्ने कुरा पनि दृश्य हो। अनि जति पनि वस्तुहरू दृश्य हुन्छन् ती सबै नाशवान हुन्छन्। त्यसैले मनले कल्पना गरेका कुराहरू र वाणीले व्यक्त गरेका सारा कुराहरू के हुन्? मिथ्या हुन्। अब कोही आँखाले नदेख्ने छ भनेदेखि वाणीले व्यक्त गर्न सक्ला, कुनै वस्तु आँखाले देख्न सकिँदैन, वाणीले व्यक्त गर्न जस्तो हावा नै भनौँ, हावालाई आँखाले देख्न सकिँदैन। पात हल्ल्या तपाईँ देख्नुहुन्छ, पात पो हल्ल्या हो त, हावा त देखा होइन। हावा आएको कारणले रुखका पात हल्ल्या चाहिँ देखा हो, पात हल्ल्या चाहिँ देखा हो, अनि ए हावा लाग्यो चाहिँ भन्छौँ, तर हावा देखा चाहिँ हुँदैन। हावा अदृश्य हो, दृश्य छैन हो। यसैले जति पनि वस्तुहरू छन् ती सबै वस्तुहरू वचनद्वारा व्यक्त गरिने, मनद्वारा कल्पना गरिने भएको हुनाले यी सबै दृश्य हुन्, यी सबै मिथ्या हुन्। मिथ्या वस्तुमा लागिरहनु हुँदैन। त सत्य वस्तु त एउटा मात्र छ, एउटादेखि बाहेक अरू केही पनि छैन। त्यो सत्य वस्तु भनेको के हो? ब्रह्म वस्तु हो। ब्रह्म बाहेक अरू केही पनि सत्य छँदै छैनन्, सबै ब्रह्म मात्र हो। यसैले एउटा वस्तुमा हामीले मनलाई स्थिर गर्नुपर्ने छ। यहाँ एउटा वस्तुमा, अरू वस्तुतिर लाग्ने होइन। अरू वस्तुतिर जानुको अर्थ अन्यथा ग्रहण हो। एउटा वस्तुमा पनि लागेन भनेदेखि अग्रहण हुन्छ, फेरि आफूलाई पनि नजान्नेवाला हुन्छ। फेरि अग्रहण र अन्यथा ग्रहणले तपाईँ हामी अनादिकालदेखि 84 लाख योनि बिताएर आएका छौँ। प्रत्येक योनिमा जीवनभरि के गरेका छौँ भन्दाखेरि अन्यथा ग्रहण र अग्रहण भइरहेको छ। हामीलाई अन्यथा वस्तु आत्मादेखि बाहेक अरू वस्तुको ग्रहण गरेका छौँ, लिइरहेका छौँ, त्यसैले अन्यथा ग्रहण भइरहेको छ। जाग्रत र स्वप्नभरि अनि सुसुप्तिभरि अग्रहण भइरहेको छ। अग्रहण भनेको आफूलाई नजान्नु, आफूलाई नजान्नु, अरू वस्तु नजान्नु होइन, आफूलाई नजान्नु चाहिँ अग्रहण हो। यो अन्यथा ग्रहण र अग्रहणले अनादिकालदेखि हामीलाई पिरोलिरहेको छ। त्यसैले हामीलाई मोक्ष हुन दिइरहेको छैन। मन खडा छ, द्वैतमा गइहाल्छ, द्वैतमा गएपछि त्यसैको चिन्तना गर्छ, त्यसैको कल्पना गर्छ, त्यही अन्यथा ग्रहण भइरहेकै छ। जाग्रतमा पनि छ, स्वप्नभरि पनि छ। जाग्रतमा पनि मनले कल्पना गरे हो, स्वप्नमा पनि मनले कल्पना गरेको छ। सुसुप्तिमा गएपछि मनले कल्पना गरेको छैन। त्यस कारणले मनले कल्पना नगरे हुनाले सुसुप्तिमा अन्यथा ग्रहण छैन। कति मजा, सुसुप्तिमा अन्यथा ग्रहण छैन। सुसुप्तिमा अन्यथा ग्रहण नभएको हुनाले विषयको वासना पनि छैन। सुसुप्तिमा विषयको वासना नभएको हुनाले अहङ्कार पनि छैन, अहङ्कार पनि छैन सुसुप्तिमा। तर अग्रहण छ, आफूलाई जाने छैन, ऊ होसमा छैन, बेहोसी छ।
त्यसैले अग्रहण भइरहेको छ उसलाई। वेदान्तमा यस्ता कुराहरू छन्, कोही कोही कुराहरू त्यो सधैँभरि लागू भइरहन्छन्। यो अन्यथा ग्रहण र अग्रहण पनि यसैमा सारा वेदान्तहरू अटाएको छ। तपाईँ हामीलाई अन्यथा ग्रहण र अग्रहणले ढाकिरहेको छ, छेकिरहेको छ। यो दुईटा हट्ने बित्तिकै मोक्ष। धेरै धेरै कुरा वेदान्तमा छैन। तपाईँले अन्यथा ग्रहणलाई नै हटाइदिनु भयो, अग्रहणलाई हटाइदिनु भयो भने तपाईँले ब्रह्म प्राप्तिको लागि केही गर्नु पर्दैन, तपाईँ ब्रह्ममा स्थित हुनुभयो, ज्ञान हुन्छ, परोक्ष होइन अपरोक्ष तपाईँ ब्रह्मस्वरूपमा स्थित हुनुहुन्छ। केवल अन्यथा ग्रहण र अग्रहणले गर्दाखेरि हामी बन्धनमा परिरहेका छौँ जस्तो लागेको छ। बन्धनमा परे त छैन, बन्धनमा परे त छैन, तर बन्धनमा परेको जस्तो लाग्दछ। कोही कोही मान्छे त्यो भने के बन्धनमा परे चाहिँ छैन, बन्धनमा परेको जस्तो लाग्दछ। एउटा उदाहरणबाट दिउँ तपाईँलाई, जेलको उदाहरण, बन्धनको जेलै भनौँ न। यहाँ सबै मान्छेले आफ्ना किसिमका कसुरहरू गरेका छन्। कसैले लागु पदार्थको बेचबिखन गरे 15 वर्ष कैद हुन्छ, बसिरहेका छन् जेलमा। कसैले चेलीबेटी बेचबिखन गरे, उनीहरू पनि जेलमै परेका छन्। कसैले ज्यान मारे, ज्यान मारेका छन्, जेलमै परेका छन्, बन्धनमै परेका छन्। चोरी गरे, अनेक गरे, विभिन्न तरिकाले जेलमा परिरहेका छन्। यी त बन्धनमा परेका भए। अनि त्यहाँभित्र जाने मान्छे पनि अरू जेलमा नपरेका मान्छे पनि हुन्छन्। तपाईँलाई एउटा आफ्नै म उदाहरण दिन्छु। जेलमा स्कुल छ, सेन्ट्रल जेल, भद्रगोल जेल, महिला जेल, तिनवटा जेल छन्। यहीँ सुन्धारा तिनवटा जेल छन्। त्यहाँ जेलभित्र पढ्न पाइन्छ। पढ्ने विद्यार्थी बुढा बुढा ठुल्ठुला मात्रै हो, जो जेल जानलाई उमेरले मानेको छ। सानो बच्चा त होइन, बच्चालाई जेल हाल्न पाइँदैन, ठुला मान्छे हो। पढ्ने पनि ठुलै मान्छे, एक कक्षा पढ्ने ठुलै मान्छे हो, उमेर पुगेको ठुलो अर्थ। त्यहाँ पढाइ भइरहेको हुन्छ, पढाउने मास्टर पनि जेलमा परेकै मान्छे हो, पढ्ने विद्यार्थी पनि जेलमा परेकै मान्छे हो। अनि त्यहाँ परीक्षा हुन्छ, हाम्रो सरकारले परीक्षाको व्यवस्था गरेको छ, बोर्डले, एसएलसी बोर्डले, एसएलसी त्यहाँनिर पाउँछ, त्यसको सेन्टर त्यहीँ हुन्छ, अन्यत्र जान पाइँदैन। त्यो कैदीलाई कसले लिएर जान्छ र अन्त त्यहीँ हुन्छ सेन्टर, त्यहीँ जाँच हुन्छ। अनि त्यहाँबाट निरीक्षण गर्नु भएर जिल्ला शिक्षा कार्यालय, अन्त अन्त परिचालन कार्यालय आदिबाट जान्छन्। त्यसमध्ये म पनि परेको थिएँ, निरीक्षण क्षेत्र मेरो त्यही थियो र प्रतिवर्ष जानु पर्थ्यो। कसुर त केही गरेको छैन मैले, तर म वर्षी नै जेल जानु पर्थ्यो, वर्षी नै जेल जानु पर्थ्यो। गइरहेछ, महिला जेलमा पनि गएको छ, भद्रगोल जेलमा पनि गएको छ, सेन्ट्रल जेलमा पनि गएको छ। कसुर केही गरेको छैन, तर जेल जानु पऱ्यो। ल हेर्नुहोस् है, त्यहाँ जेल जाँदाखेरि पनि म जेलभित्र हुँदा पनि म जेलमा परेको छु भन्ने मलाई भान हुन्छ त? अरूलाई त म जेलमा परेको छु, मैले यस्तो कसो गरेको छु भन्ने सबैलाई छ, उनीहरू जेलमा परेका छन्। म र म जस्ता अरू हाकिमहरू पनि हुन्छन्, उनीहरू पनि भित्र निरीक्षण गरेर सबै आउँछन् बाहिर। फेरि हामी भित्र बस्दाखेरि पनि जाँदाखेरि पनि हामीलाई जेल परेको भान हुँदैन। गएको छ जेलमै, बसेको छ जेलमै, कुराकानी भएको छ जेलमै, निरीक्षण जेलमै भएको छ, जेल पछि जेलबाट फर्किन्छौँ पनि, तर हामीलाई जेल परेको भान हुँदैन। याद गर्नुभयो यो। हामी त्यही हो, हामी ब्रह्म हौँ, आत्मा हौँ, जेलमा परेका छौँ, यही शरीर रूपी जेलमा, अन्तःकरण रूपी जेलमा, पञ्चकोश रूपी जेलमा, अविद्या रूपी जेलमा, अज्ञान रूपी जेलमा, जे भन्नुहोस् यहीँभित्र परिरहेको छ, यहीँ बस्या छ। तर जेलमा बस्दा बस्दै पनि उसलाई जेलमा परेको भान हुँदैन। उसलाई म जेलमा परेको छु भन्ने भान हुँदैन। कहिले? ज्ञान भएपछि। ज्ञान भएपछि। अज्ञान कालमा चाहिँ लौ न मलाई यो अज्ञानले साह्रै सतायो, कति भइसक्यो, मन स्थिरै हुँदैन, सुनुन्जेल त आफू ब्रह्म भई जस्तो लाग्छ, आनन्द लाग्छ, सुनिसकेर फेरि हिँडेपछि यो जस्ताको तस्तै हुन्छ, यो टिक्दैन, के गर्ने होला, ल न अडेन, अब के गर्ने? तपाईँ सबैको भनाइ यही छ। नअड्या के हो? विचार नपुग्या मात्रै हो, अरू केही पनि छैन, अडिरहेछ, अडिरहेछ। किनकि त्यहाँ अलिकति विचार नपुग्या हुनाले मायाले छेकिदिए। अविचार कालमा माया हाबी हुन्छ। याद गर्नुहोस् है, तपाईँले विचार गर्नु भएन भने त्यो मायाले ढाकिहाल्छ, ढाकिहाल्छ। फेरि त्यसले ढाकिसकेपछि त्यसलाई निकाल्न बडा गाह्रो हुन्छ। दैवी हेषां गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते। मम माया दुरत्यया, मेरो मायाबाट पार हुन गाह्रो छ है, गाह्रो छ। किन गाह्रो छ? तिमी विचार गर्दैनौ, विचार नगरेपछि मेरी मायाले ढाकिहाल्छ, अब त गाह्रो भयो नि त, गाह्रो हुन्छ, पार हुन गाह्रो छ। विचार नगरी अर्को उपाय छै, केही पनि छैन। यावन् मायावृता लोका तावत् त्वं न विजानते। जबसम्म मायाले ढाकिरहन्छ तबसम्म ब्रह्मलाई जानिँदैन। यही हो कुरो। मायाले जहिलेसम्म ढाकिरहन्छ तबसम्म ब्रह्मलाई जानिँदैन, आत्मालाई जानिँदैन। यावन् मायावृता लोका तावत् त्वं न विजानते, विजानते होइन, न विजानते। त्यो माया भन्ने वस्तु कहिलेसम्म रहन्छ, के रहन्छ, कसरी हटाउने त त्यसो भए मुख्यतः त्यो ढाक्ने त त्यही रहेछ। भन्दाखेरि अविचारित सिद्धै सा, सा भनेको स्त्रीलिङ्गी शब्द रहेको छ। त्यो माया भन्ने वस्तु पनि अविचारित सिद्ध। तपाईँले विचार गर्नु भएन भने मात्रै माया सिद्ध हुन्छ। अहिले राम्रोसँग यसलाई चाहिँ भित्र घुस्ने गरी सुन्नुहोस् तपाईँले। अविचारित सिद्धैसा विद्या विद्या विरोधिनी, ब्रह्म विद्याको विरोधिनी जो अविद्या हो, जसलाई माया भनेका छौँ, त्यो अविद्या कहिलेसम्म बसिरहन्छ त्यहाँ भन्दाखेरि अविचारित सिद्धैसा, विचार नगरुन्जेलसम्म बसिरहन्छ, ढसमस्स बस्ने, छोड्नेवाली छैन। विचार नगरुन्जेलसम्म, बत्ती नबालुन्जेलसम्म रातभरि अन्धकार बस्या छ, बस्या छ तपाईँको कोठामा। कसैको घरमा त बत्ती बाल्दै बाल्दैन, कसैको कोठामा एउटा कोठा थुनिरहेको हुन्छ अन्धकारमा। कति वर्ष भइसक्यो त्यसमा बत्ती नबाले हुनाले अन्धकार बस्या कति वर्ष, अन्धकार कति वर्षदेखि बसिरहेको छ। बत्ती बाल्यो भने त्यो अन्धकारले म यतिका वर्षदेखि बस्या, म यो मेरो आफ्नै कोठा हो, म छोड्दिनँ भनेर भन्न पाउँछ अन्धकारले? पाउँछ बत्ती बालेपछि कि पाउँछ? ऊ त बत्ती त भर्खर बल्या हो, एकैछिन अगाडि बल्या हो, तर अन्धकार बस्या त कयौँ वर्ष भइसक्यो, 20 30 40 50 वर्ष भइसक्यो घर बनेदेखि त्यो कोठा तपाईँले थुने थुनै हुनुहुन्छ, बत्ती बाल्नु भएको छैन भने अन्धकार बस्या बसै छ। बिहान पनि अन्धकार, दिउँसो पनि अन्धकार, बेलुका पनि अन्धकार, राति पनि चारै प्रहर अन्धकारै अन्धकार बसिरहेको छ। कयौँ वर्ष, पचासौँ वर्ष अन्धकार बस्दाखेरि पनि त्यो अन्धकारले बत्ती बल्ने बित्तिकै यो कोठा मेरो हो, म बस्या 50 वर्ष भइसक्यो, म छोड्दिनँ भन्न पाउँछ? पाउँदैन। बत्ती बल्ने बित्तिकै एकैछिनमा चट बस्दैन। त्यसै गरी यो त दृष्टान्त हो। त्यसै गरी तपाईँ हामीभित्र एउटा अज्ञान नाम गरेको तत्त्व छ, त्यही अन्धकार हो, अज्ञान रूपी अन्धकार, अर्को त होइन, अन्धकार बसिरहेछ। त्यही अन्धकारलाई हामी अविद्या पनि भन्छौँ, त्यसैलाई कहिले अध्यास पनि भन्छौँ, त्यसैलाई कहिले माया पनि भन्छौँ। ठाउँ अनुसारले प्रयोग भइरहेको छ। जे होस् त्यो एउटा कुनै एउटा तत्त्व छ, त्यसैलाई हामी अर्को भाषामा अविचार पनि भन्छौँ।
अविचारित सिद्धैषा विद्या विद्या विरोधिनी, ब्रह्म विद्याको विरोधिनी जो अविद्या हो, अज्ञान हो, माया हो, त्यो कहिलेसम्म त्यहाँ बस्छ भन्दाखेरि विचार नगरुन्जेलसम्म बस्छ, बत्ती नबाल्नुन्जेलसम्म त्यो अन्धकार बसे चाहिँ बत्ती बाल्ने बित्तिकै पचासौँ वर्षको अन्धकार एकैछिनमा नाश भएर रहँदै रहँदैन, खोज्दा नि पाइँदैन। जसरी त्यसै गरी तपाईँ हामीले विचार गऱ्यौँ भने त्यो अविद्या भन्ने वस्तु पनि फेला पर्नेवाला छैन, माया भन्ने वस्तु फेला पर्नेवाला छैन। माया भनेको त्यस्तै हो। सन्नापि सन्ना पिबयात्मिकानो भिन्ना पिभिन्ना पिबयात्मिकानो साङ्गापि। माया भन्ने वस्तु कस्तो हो भन्दाखेरि छ भन्न पनि मिल्दैन, छैन भन्न पनि मिल्दैन, अनिर्वचनीय, यही भनेर निरूपण गर्न नसक्ने। छैन, माया भन्ने वस्तु छैन भनौँ भने तपाईँ हामी सबैले ढाकेर अहिले जन्ममृत्युको चक्रमा हालेकी छे, कयौँ वर्षदेखि हालेकी छे, कयौँ जन्मदेखि हालेकी छे, कयौँ युगदेखि हालेकी छे, 84 लाख योनि घुमाइदिरहेकी छे। छैन भनौँ भने सबैलाई घुमाइरहेकी छे, छ। अब छ भनौँ भने तपाईँले अहिले त्यही ब्रह्मको ज्ञान, आफ्नो स्वरूपको ज्ञान गर्नुभयो, बोध गर्नुभयो भने तपाईँले माया खोजेर पनि पाउनुहुन्न, छँदै छैन। त्यस कारणले यसलाई छ भन्न पनि मिल्दैन, छैन भन्न पनि मिल्दैन, यस्तो छ भनेर भन्न मिल्दैन। अनिर्वचनीय रूप, यो अनिर्वचनीय रूप हो माया भनेको। अब त्यो मायालाई हटाउनु पर्यो। अब माया भनेकै चाहिँ के हो त? ल हटाउनु त हटाउने, ल त्यो माया भनेकै चाहिँ के हो त? त्यसरी यो कुरो भगवान् रामले बताइनु, माया भनेको यही हो बाबु भनेर लक्ष्मणलाई बताइनु भयो। माया भनेको के? लक्ष्मणले सोधे, यो माया हटेदेखि त हुने रहेछ, मैले कुरो बुझेँ, माया हटाउनु पर्ने रहेछ पनि, मायाले ढाक्या रहेछ पनि, विचार गरे माया जानेवाली रहेछ भनेपछि केही तत्त्व त छ यहाँ, जानेवाला रहेछ नि त छ यहाँ, भने त्यो माया चाहिँ के हो त, मैले यो कुरो सोध्न पाऊँ भनेर लक्ष्मणले सोध्नुभयो भगवान् रामसँग पञ्चवटीमा। यो कुरो सोधिसकेपछि भगवान् राम भन्नुहुन्छ, के भन्नुहुन्छ भनेदेखि अनात्मनि शरीरादात्म बुद्धिस्तु या भवेत् स एव माया, स एव माया तयैवासौ संसार परिकल्पते। संसारलाई कल्पना गरेर खडा गरेर सारा संसार देखाइदिनेवाला जो माया हो, त्यो माया भने के हो भन्दाखेरि हेर बाबु लक्ष्मण, तिमीलाई अनात्मा शरीरमा म भन्ने अथवा आत्मा हुँ भन्ने तिमीलाई यो बुद्धि भइरहेको छ, हो यही नै माया हो। अनात्मा शरीरमा म भन्नु नै माया हो, अरू केही होइन माया भनेको। आत्मामा म हुँ भन्ने तिमीले विचार गर, माया भन्ने वस्तु खोजे नै पाउँदैन, कहीँ भए पो पाउनु। हामीले विचार गरेका छौँ अन्त्य गएर शरीरमा गएर म भनिरहेका छौँ, अर्का वस्तुलाई म भनिरहेका छौँ। शरीर हामी होइनौँ र हाम्रो पनि होइन। हाम्रो होइन भने ल शरीर हामी होइनौँ भन्ने कुरो बुझ्यो, हाम्रो हो त, मेरो हो त, मेरो पनि होइन, यो हाम्रो होइन, यो पञ्चमहाभूतको हो। हामी पञ्चमहाभूत होइनौँ, यो पञ्चमहाभूतले बनाएको शरीर हो। पञ्चमहाभूतले बनाएको शरीरलाई मेरो किन भने हामीले? यही हो माया। किन भने माया भनेको यही हो। अर्काको वस्तुलाई मेरो भनेर हिँडेपछि चोर दोष लाग्छ होला लाग्दैन? भन्नुहोस् त। अर्का वस्तुलाई यहाँ अर्का यहाँ कसैले यहाँ मोटरसाइकल ल्याएर आएको छ, यो मेरो भनेर लिएर हिँड्लायो भने उसको नाममा त छैन, उसले ल्याएको त होइन, उसलाई चोर दोष लाग्छ लाग्दैन? त्यो मान्छेलाई चोर दोष लाग्छ। तपाईँले उजुर गर्नु पुलिसमा, मेरो यी बिल बुक छ, के के छ, म देखाइदिन्छु, मेरो उसले मेरो नाममा पास छ, हेर्न नभए यसले चोरेर ल्यायो यहाँ भनेपछि चोर ठहरिन्छ, ल र जेलमा काटिदिन्छ। यो त हाम्रो लौकिक व्यवहारको कुरा हो। पारमार्थिक पनि त्यही भइरहेछ। हामीले शरीर हामी होइनौँ र हाम्रो पनि होइन। यो पञ्चमहाभूतको शरीरलाई म भन्यौँ, कहिले कहिले मेरो भन्यौँ। हाम्रो भनाइ पनि यस्तै छ। कहिले शरीरलाई लिएर म भनिरहेका छौँ, कहिले यो मेरो भनिरहेका छौँ। मेरो टाउको दुख्यो, मेरो जिउ दुख्यो भनेपछि पुरै जिउ आयो नि त। आज मेरो जिउ दुखेको छ, आज मेरो जिउ असाध्यै दुखाएको छ भन्छ कि भन्दैन? कसको जिउ रहेछ? जिउ भने त्यही शरीर होइन र? तपाईँको जिउ दुखाएको छ, तपाईँको रहेछ नि त, जिउै तपाईँको रहेछ शरीर। किन म भने आज मलाई सन्चो छैन, आज मलाई सन्चो छैन भने म भन्ने भयो, सन्चो नभएको त शरीरलाई हो। यसलाई अब म भन्ने कि भनिनँ त, मलाई सन्चो छैन भनेपछि म आयो है। आज मेरो जिउ दुखेको छ भन्दाखेरि मेरो आयो। हाम्रो भनाइ यही हो, कुन चाहिँ ठिक हो? कि यो म हुनु पर्यो कि मेरो हुनु पर्यो? हाम्रो भनाइ नै कस्तो छ, के भन्छौँ हामी? त्यो कसले के खाएर लरबरेर भन्या सो यो बाणी जस्तै छ उसको। हाम्रो यो शरीरलाई कहिले म भन्छौँ, कहिले मेरो भन्छौँ। यो म पनि होइन र मेरो पनि होइन। यही म र मेरो भन्या हुनाले हामी बन्धनमा परिरहेका छौँ। ममेति बध्यते जन्तुर न ममेति विमुच्यते, द्वै पदे बन्ध मोक्षाय ममेति न ममेति च, ममेति बध्यते जन्तुर न ममेति विमुच्यते। म र मेरो भन्न छोडिदिनुहोस् यो शरीरलाई, तपाईँ अहिले मुक्त हुनुहुन्छ। शरीरको अर्थ धेरै कुरा बताएको छु यहाँ। शरीर भने थुल शरीर मात्रै होइन, थुल शरीर पनि हो, सूक्ष्म शरीर पनि हो, कारण शरीर पनि हो। यहाँ उहाँका यो अहङ्कार चिदाभास सारा हुने मिलेका अन्तःकरण सबै सबै यी सबैलाई शरीर भनिन्छ, देह भनिन्छ। यसलाई म होइन भनेर तपाईँले निश्चय गर्न सक्नुभयो भने र मेरो पनि होइन भनेर निश्चय गर्न सक्नुभयो भने तपाईँ हामी ब्रह्ममै छौँ। ब्रह्ममा कहिले केही पनि भएको छैन। असङ्ग स्वरूप आत्मा त असङ्ग स्वरूप आत्मालाई केही पनि हुँदैन, केहीले पनि छुँदैन। पानीमै फुलेको त्यो फलेको बढेको कमलको पातलाई पानीले भिजाएको हुँदैन। माथिबाट निकाल्ने बित्तिकै पानी सरक्क गइरहन्छ, भिजेकै देखिँदैन। कमलको पात त्यस्तो हुन्छ, देखिँदैन। र कमलको पात कहाँ छ, के छ, कसो थाहा छैन। कर्कला पात त घर घरै छ नि त, छैन र? कर्कला त सबैको घरमा छ। पानीमा चुप्लुङ्ग डुबाइदिनुहोस्, निकाल्नुहोस्, भिज्छ त? कर्कला पात भिजा हुन्छ त? हुँदैन। जसरी पानीमै डुबाउँदाखेरि पनि कर्कलाको पातले अलिकति पनि पानी ल्याउँदैन, भिजा हुँदैन। त्यसै गरी तपाईँ आत्मा हो। आत्मालाई यही सारा विषयमा पञ्चमहाभूतमा, पञ्चमहाभूतले बनेका सम्पूर्ण कार्यहरूमा यी भित्रै बस्दाखेरि पनि, यीको व्यवहार गर्दाखेरि पनि, यी भोग गर्दाखेरि पनि आत्मालाई केही पनि भएको हुँदैन असर। त असङ्ग स्वरूप हो। यी संसारका व्यवहारले आत्मालाई छुन सक्दैन। तपाईँ त्यस्तो व्यक्ति हो। विचार गरे खण्डमा अरू केही गर्नु परेको छैन। यहाँ भारी बोकेर हिँड्नु परेको गाह्रो भयो भन्नुहुन्थ्यो, कहीँ बेसकन टाढासँग हिँड्नु परेको हिँड्न सक्दिनँ भन्नुहुन्थ्यो, माथि जानु भए म घुँडो दुखेको छ भन्नुहुन्थ्यो, कम्मर दुखेको छ, या मलाई दुखिरहेको छ भन्छु म पनि भन्थेँ। तर केवल विचार गरेको खण्डमा अविचारित सिद्धैषा विद्या विद्या विरोधिनी, केवल विचार हो। ल अब विचारैखेरि गरौँ त के रहेछ, के रहेछ विचार त? तपाईँलाई विचार गर्दाखेरि के विचार गर्नुपर्ने, के विचार गर्ने? अहिलेसम्मको कुराले गर्दा के विचार गर्ने भन्दाखेरि अधिगत परमार्थता उपेत्य प्रसव मसा पहिला वेदान्तको अर्थ पुरा सुनेर परोक्ष ज्ञान गर्नु पर्यो, सत्सङ्गमा आएर परोक्ष ज्ञान पर्यो, अनि विचार गर्नु पर्यो, सुनेपछि विचार गर्नु पर्यो। सुनेपछि तपाईँले आफूलाई के छ भनेर बताउनु भयो तपाईँलाई गुरुहरूले, शास्त्रकै कुरा बताउँछ गुरुहरूले। गुरुले दिएको वाणीलाई, बताएको वाणीलाई, उपदेशलाई अत्यन्त श्रद्धापूर्वक यो चाहिँ 100मा 100% ठिक हो भन्ने यो विश्वास गरेर तपाईँले धारण गर्नुभयो भने, त्यसैमा रहनुभयो भने तपाईँ यसै जन्ममा मुक्त हुनुहुन्छ। धेरै समय लाग्दैन, धेरै दिन पनि लाग्दैन। परीक्षितलाई त 7 दिन लागेको थियो। खट्वाङ्ग राजाको कथा सुन्छौँ, 2 घडीमा हुनुभएको छ। अष्टावक्र भन्नुहुन्छ अधुनैव सुखी शान्त बन्ध मुक्तो भविष्यसि, अहिले नै हात हाती कसरी यदि देहम पृथक कृत्य, त्यही शब्द आयो क्या आएन? शरीरलाई म र मेरो भनेर छोडिदिनुहोस् भने त्यही हो। यो देहलाईबाट अलग्ग तपाईँ हुनुभयो भने यदि देहम पृथक कृत्य चित्ती भनेको चेतनात्मामा विश्राम तिष्ठति, त्यसमा विश्राम गर्नु पर्यो। चैतन्यमा विश्राम नगरिकन तपाईँले अरू केही गरे पनि हुँदैन। चैतन्यमा विश्राम गरेर अनुभवका लागि ध्यान चाहियो हो, समाधि चाहियो हो। समाधि तपाईँलाई भइसकेपछि तपाईँलाई अनुभव भयो, आनन्द भयो हो रहेछ भन्ने निश्चय भइसकेपछि समाधिमा जानु पनि पर्दैन। तपाईँ मजासँग हिँडिरहनुहोस्, खाइरहनुहोस्, बोलिरहनुहोस्, सारा व्यवहार भइरहेछ, तर विचार चाहिँ चलिरहेको हुन्छ। विचार द्वैत देखिरहेछ, दृश्य देखिरहेछ, विचारले सबैलाई के छ मिथ्या सिद्ध गरिरहेछ। तपाईँलाई त्यो सारा द्वैतले दृश्यले पटक्कै छुँदैन, भित्र पटक्कै छुँदैन। तपाईँ असङ्ग स्वरूप हो, व्यवहार भइरहन्छ, व्यवहारमा कुनै कुनै कमी आउँदैन। व्यवहार भइरहँदाखेरि पनि तपाईँ असङ्ग भएर विषय भोग गरिरहनु भएको छ। सारा विषयहरू पटक्कै त्यसमा तपाईँको आसक्ति छैन, अट्याचमेन्ट छैन, राग छैन, त्यसमा मोह छैन, त्यसमा माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, मोह छैन, त्यसमा टाँसिनीपना छैन, त्यसको वासना छैन। भोग गरेको छ, खाएको छ, लाएको छ, वासना छैन। ल हेर्नु त, वासना बन्दैन। जबसम्म वासना बन्दैन त्यसमा आसक्ति भन्ने वस्तु नै रहँदैन। कहाँ छ र? आसक्ति हुँदैन। हटाउने कुरा त यही हो। यसैले आत्मा तपाईँ म आत्मा हुँ भनेर विचार गर्नुभयो भनेदेखि आत्मा सर्वत्र व्याप्त छ, सुनिरहनु भएको छ, अरू सबै मिथ्या हुन् थाहा छ। अब व्यापक छ आत्मा भन्ने पनि सुन्नुभएको छ। तपाईँ कहाँ हुनुहुन्न, जहाँ पनि हुनुहुन्छ। बाटाभरि म कहाँ छैन होला भनेर विचार गरेर जान्छ एकदम। बाटाभरि म कहाँ छु नभन्नुहोस् पहिला, म कहाँ चाहिँ छैन होला भनेर विचार गर्दै गर्दै जानुहोस्। आफू नभएको ठाउँ फेला पर्छ त। तपाईँ हिँडिरहनुहोस्, घरमा जानुहुन्छ पुग्नुहुन्छ हिँड्नु, म कहाँनिर चाहिँ छैन होला हिँडिरहनु विचार गरिरहनुहोस्, म कहाँनिर चाहिँ छैन होला। आफू नभएको ठाउँ त फेलै पर्दैन। प्लेनमा उडेर अमेरिका जानुहोस्, अस्ट्रेलिया जानुहोस्, छोराछोरी भेटेर आउनुहोस्, तर यो विचार गर्नुहोस् त म कहाँनिर चाहिँ छैन होला उड्या बेलामा। अमेरिका पुगुन्जेलसम्म पनि तपाईँले विचार गर्नु भने अमेरिका पुगुन्जेलसम्म तपाईँ हुनुहुन्छ कि हुनुहुन्न त? त्यहाँ त म आफू भएको अनुभव त भइरहन्छ नि तपाईँलाई, कहाँ छैन त? अब व्यापकताको अनुभव आफैले अपरोक्ष अनुभव गरिरहन सक्नुहुन्छ यसरी विचारद्वारा। कर्म गरिरहनुहोस्, म कहाँनिर छैन होला। व्यवहार गरिरहनुहोस्, म कहाँनिर छैन होला। यो विचार गर्नुभयो भनेदेखि तपाईँ त हरदम हर घडी पहिला पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, पछि पनि हुनुहुन्छ। जागृतको सारा वस्तु देख्दा पनि जागृतभरि हुनुहुन्छ, सपनाको सारा वस्तु देख्दा पनि सपनाभरि हुनुहुन्छ, सुसुप्तिमा केही नहुँदा पनि तपाईँ हुनुहुन्छ, सुसुप्तिमा नभएको कुराको साक्षी तपाईँ नै हो। समाधिमा जाँदाखेरिको आनन्द स्वरूप तपाईँ आफ्नै आनन्द हो, अर्को होइन आनन्द, तपाईँकै स्वरूप हो, सधैँभरि छ, कहिले छैन। विचार गरेर तपाईँ बाहेक केही छैन। द्वैत छ, भेद छ, तपाईँ व्यवहार गरिरहनुहोस्। मिथ्या शरीरले मिथ्या प्रपञ्चको, मिथ्या भोग्य वस्तुको भोग गरिरहेकै छ, मिथ्या दृश्य वस्तुको भोग गरिरहेकै छ, भोग गरिरहोस्। तपाईँ विचारमा कहिल्यै तल नपर्नुहोस्। अरू जेसुकै गरे गर्नुहोस्, नगरे नगर्नुहोस्। यो वेदान्तको माथिल्लो कुरा भन्दैछु तपाईँलाई। यद्यपि साधन कालमा सबै कुरा गर्नुपर्छ, कर्म गर्नुपर्छ, उपासना गर्नुपर्छ, भगवान्को भक्ति गर्नुपर्छ, पूजा पाठ सारा कुरा गर्नुपर्छ। यो नभइकन चित्त शुद्ध हुँदैन। चित्त शुद्ध नभइकन तपाईँको विचार हुँदैन। विचार हुनको लागि नि तपाईँको चित्त शुद्ध हुनु पर्यो, विचार हुँदैन, त्यसरी गर्नुपर्छ। यी सबै तलका कुरा हो। चित्त शुद्ध भइसकेपछि विचारको उदय हुन्छ। जब विचारको उदय हुन्छ, छताछुल्ल ब्रह्म, जहाँ गए पनि, जस्तो रूपमा गए पनि, जे गए पनि ब्रह्म जताततै ब्रह्मै ब्रह्म मात्र भएको, आफू भएको, ब्रह्मको अर्थ आफू भएको। तपाईँ जहाँसुकै जानुहोस्, सारा वस्तुको साक्षी तपाईँ बनिरहनु भएको छ, सम्पूर्ण दृश्य देखिरहनु भएको छ, भोग भोगिरहनु भएको छ, साराको द्रष्टा आफू भएको छ कि छैन भन्नुहोस् न पहिला। हरेक वस्तुलाई विपना, त्यो सपनाको देख्नेवाला पनि तपाईँ नै हो। सपनाका सारा वस्तु सुख आए पनि, दुःख अत्यन्त कष्ट आए पनि ती सबैलाई देख्नेवाला तपाईँ हो कि होइन? तपाईँ द्रष्टा हो कि होइन त? अब द्रष्टा त छ त। सपनाको प्रपञ्च सबै दृश्य हो, तपाईँ सबैलाई देख्नेवाला द्रष्टा हो। अनि जाग्रतको सारा प्रपञ्च तपाईँले देखिरहनु भएको छ, देख्ने भएको हुनाले सबै जाग्रतका प्रपञ्च दृश्य हुन्, त्यसलाई देख्नेवाला तपाईँ द्रष्टा हो। दृक् दृश्य हो, वेदान्त के भन्छ? दृक् दृश्य द्वौ पदार्थौ स्त परस्पर विलक्षणौ दृक् ब्रह्म दृश्य मायेति इति वेदान्त डिमडिमः। वेदान्त शास्त्र डिमडिम घोषणा गर्दै घोषणा गर्यो सर्वोच्चको फैसला फुल बेन्चको। के भन्छ वेदान्त भन्दाखेरि संसारमा दुईटा वस्तु छ, एउटा द्रष्टा छ, अरू दृश्य छ, त्योदेखि बाहेक अरू केही छैन। द्रष्टा र दृश्य, दृक् दृश्य हो द्वौ पदार्थ हो स्त, दुईटा पदार्थहरू छन्, अरू छैनन्। ती दुईटा पदार्थहरूमध्ये दृक् भनेको चाहिँ द्रष्टा हो, दृक् ब्रह्म, द्रष्टा चाहिँ ब्रह्म, तपाईँ त ब्रह्म, तपाईँ देख्नेवाला, जाग्रत देख्नेवाला तपाईँ द्रष्टा ब्रह्म, स्वप्न देख्नेवाला तपाईँ द्रष्टा ब्रह्म, सुषुप्ति देख्नेवाला तपाईँ द्रष्टा ब्रह्म, समाधिमा बस्नेवाला को अनुभव गर्नेवाला पनि तपाईँ, अपरोक्ष अनुभव गर्नेवाला पनि तपाईँ द्रष्टा ब्रह्म। तपाईँ त ब्रह्म हो नि त, विचार गरेपछि ब्रह्म होइन र? विचार नगरेको खण्डमा त दुखी भइहाल्छ नि। सपनामा पनि मान्छे दुखी भएर मैले आज यस्तो नराम्रो सपना देखेँ, म यस्तो भइन्छ, हरे शिव यस्तो नराम्रो सपना देखियो, यस्तो देख्न हुँदैन थियो भनेर रुवावासी गरेर दुनियाँभरि गर्छ मान्छेहरू। सपनाको कुरालाई त अब विपनामा भयो भने त झन् कुरै छैन, उखरमहरू भइहाल्यो, झन् कुरै भएन। यसैले तपाईँ विचारद्वारा द्रष्टाभावमा बस्नुभयो भने तपाईँ कहिले पनि ब्रह्मबाट तल झर्नुहुन्न। तपाईँलाई आफ्नो अनुभव भइरहन्छ। अरू केही भएन अरे ल, द्रष्टा भन्ने अनुभव होला कि नहोला? अरू त दृढ भएको छैन, दृढ हुनु पर्यो, दृढतर हुनु पर्यो, दृढतम हुनु पर्यो। अरू केही भएन ल, दृढतर दृढतम हुन पाएन। तपाईँलाई म द्रष्टा हुँ विचार गरेको खण्डमा तपाईँलाई द्रष्टा हुँ भन्ने त आउँछ नि त। संसार तपाईँले देखा होइन र? देख्नेवाला तपाईँ द्रष्टा, देखिने वस्तु सारा प्रपञ्च दृश्य। यो त एकदम सजिलो, बालक सानो बच्चाले पनि जान्ने कुरा भयो, सानो बच्चाले जान्ने कुरा भयो। सपनाको कुरा देख्नेवाला तपाईँ, सपनाको प्रपञ्च दृश्य, त्यसलाई देख्नेवाला द्रष्टा चाहिँ तपाईँ, तपाईँले देखायो सपना। अनि त्यो द्रष्टा भावमा बस्नु त असाध्यै सजिलो भएन र? त द्रष्टा भावमा हुनुभयो भने त ब्रह्म त त्यही त हो, खालि एक खुड्किलो मात्रै बाँकी छ त्यहाँ, जहाँ ब्रह्म भने वस्तु द्रष्टा पनि होइन, साक्षी पनि होइन। तपाईँलाई अहिले उपदेश गरुन्जेल, तपाईँलाई यो कुरा बुझाउन्जेललाई द्रष्टा साक्षी भनेर भन्नु परेको हो आत्मालाई, ब्रह्मलाई। वास्तवमा आत्मा ब्रह्म साक्षी पनि होइन र द्रष्टा पनि होइन। त्यो ठाउँमा पुर्याउनु छ भने तपाईँलाई, तपाईँ द्रष्टा पनि होइन, साक्षी पनि होइन। अहिलेसम्मको विचारद्वारा हामीले कहाँ पुग्यौँ त भन्दाखेरि म द्रष्टा रहेछु, यी सबै दृश्य रहेछन्। अनि वेदान्तले भन्यो द्रष्टा चाहिँ नि ब्रह्म रहेछ, दृश्य चाहिँ नि मिथ्या रहेछ। दृक् दृश्य दो पदार्थ होस् त परस्पर विलक्षण हो दृक् ब्रह्म। दृक् भनेको द्रष्टा है, दृक् ब्रह्म, द्रष्टा चाहिँ ब्रह्म हो। दृक् ब्रह्म दृश्य मायेति, दृश्य माया हो इति वेदान्त डिमडिम। माया भनेको नभएको वस्तु हो, अरू के हो र? माया हो यामा जो छैन त्यही माया हो। यामा सानो बच्चालाई लेखाए झैँ, क ख ग सिकाए झैँ सिकाइरहेको छु मैले तपाईँलाई दृढ होस् भन्नको लागि। त्यसैले आफूलाई द्रष्टा भावमा राख्ने बित्तिकै एकदमै ब्रह्ममा पूर्व खालि अलिकति मात्र बाँकी छ, त्यसमा धेरै बाँकी छैन। द्रष्टा भावको विचार गर्नु न, यही विचार हो, अरू केही होइन। नयाँ विचार के ल्याउनु? तपाईँ आफै आत्मा हो, तपाईँले देखिरहनु भएको छ, तपाईँले अनुभव गरिरहनु भएको छ, तपाईँ नै साक्षी हो, तपाईँ नै द्रष्टा हो, यो भइरहेछ। खालि विचार मात्रै गर्नु पर्यो हरेक क्षणमा। कहिले गर्ने? सबभन्दा धेरै दुःख परेको समयमा, अत्यन्त कष्ट भएको बेलामा, जुन बेला रुवावासी हुन्छ, खप्न सकिँदैन, त्यस्तो बेलामा विचार गर्नु न। ऐपछि त खाइरहेछ, रमाइरहेछ, मिलिरहेछ, जिउमा फुर्ती बढिरहेछ, रोग लागेको छैन, अलिअलि औषधि खाएर पनि ढाकछेक ढाकछेक गरेर आइरहेछ, केही भएको छैन, त्यतिन्जेल विचार त हुन्छ, सजिलै हुन्छ। जब अत्यन्त कष्ट हुन्छ त्यो बेला विचार गर्ने हो। बगाउँछ यसले त बगाउँछ, नत्र यो बाढी हो, यो मनले विषयतिर लगाएर खादिहाल्छ, विषयमा लगाइहाल्छ। यो मन बडा बाटो छ। यो मनलाई एउटा बाघ भनेको छ। बाघ के? मन एउटा बाघ हो, बाघ हो। यी सबै विषयहरू चाहिँ नि वन हुन्, जङ्गल हुन्, ठुलो घना जङ्गल हो। विषयरूपी घना जङ्गलमा अत्यन्त डरलाग्दो बाघ बस्या छ, मनरूपी बाघ। मनरूपी बाघ विषयरूपी जङ्गलमा बस्या छ। तपाईँ हामी त्यहाँ जानु हुँदैन, त्यो मनको ठाउँमा जानु, जङ्गलमा जानु हुँदैन। जङ्गलमा गयो भने त्यहाँ बाघ छ, बाघले खाइदिन्छ, झम्टिन्छ। त्यही मन हो बाघ भनेको। मनो नाम महाव्याघ्र, सानोतिनो बाघ होइन, महाव्याघ्र, भयङ्कर डरलाग्दो छ त्यो, छोड्नेवाला छैन त्यो बाघले। साना साना फुच्चे बच्चा बाघ होइन यो, डमरू समरू होइन यो, ठुलो बाघ छ। त्यहाँभित्र जाने बित्तिकै च्याप्प पारिहाल्छ, कति दिनदेखि खान नपाएर बसिरहेको छ, च्याप्प पारिहाल्छ यसले। त्यहाँ जानु हुँदैन। यसैले विचार गर, अब फरक्क फर्केर साक्षी भएर त्यसलाई जानेर त्यसलाई देख्नेवाला आफू बनेर द्रष्टा भावमा बसेर त्यसलाई मिथ्या सिद्ध गरेर यो दृश्य हो, यो मिथ्या हो, त्यसलाई देख्नेवाला द्रष्टा, त्यो द्रष्टा मैले देखा हुनाले द्रष्टा मै हुँ, अर्को होइन। द्रष्टा भनेको ब्रह्म हो, वेदान्तले भनेको कुरा हो, शास्त्रले भनेको कुरा हो, म ब्रह्म हुँ। यो विचार गरेपछि तपाईँ द्रष्टा भावमा आउनुहुन्छ, साक्षी भावमा आउनुहुन्छ। अब साक्षी भावमा आइसकेपछि अब सजिलो पर्यो। साक्षी भावमा नआइकन ब्रह्म बुझिँदैन। पहिला साक्षी भावमा आउनुपर्छ, द्रष्टा भावमा आउनुपर्छ, अनि ब्रह्म बुझिन्छ। नत्र भनेदेखि त्यत्तिकै ब्रह्म भन्या भएर बुझिँदैन। ब्रह्म त सबै भन्छन् नि, म ब्रह्म हुँ भन्या भएर ब्रह्म हुँदैन। के शास्त्रले के भन्छ भन्दाखेरि शास्त्रले भोलि भन भन्दैन, घडी त हिँड्नु भएछ। बाँकी प्रसङ्ग फेरि भोलि गर्न। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य